आएको छ। हामी विश्वमा मानव बन्न सकेनौँ। मैले पटक पटक भनेको छु, मानव बनौँ न है भनेर भने, तर बन्न सक्नु भएन। काठमाडौँ महानगरपालिकाका प्रमुखहरूको आज म एउटा चिरफार गर्न चाहन्छु तपाईँहरूको मार्फत साँची राखेर, पत्रकारहरूलाई साँची राखेर र पशुपतिनाथलाई विश्वको गुरु मानेर, पिता मानेर म उहाँलाई पनि साँची राख्छु। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि साँची राख्ने छु। यी तीनजना मेरा साँची हुनेछन्। मलाई कसैले मुद्दा हालेमा यी दुई तीनजनाले साँची बस्नुपर्नेछ, किनभने सम्माननीय प्रधानमन्त्री हुनुभन्दा एक महिना अगाडि मैले पत्रकार सम्मेलन गरेको थिएँ। जुन प्रकारको परिवेशमा विभिन्न प्रकारको परिवेशलाई लिएर तपाईँले सत्तामा पुग्नुपर्छ, जुन प्रकारका परिवेश पनि मैले त्यतिखेर भनेको थिएँ। केही सञ्चार माध्यमहरूमा इन्टरभ्यू पनि मैले दिएको थिएँ। दुई महिना अगाडि चुनाव हुनुभन्दा सम्माननीय प्रधानमन्त्री अहिलेका भएका नै प्रधानमन्त्री हुन्छन् भनेर मैले ठोक्वा गरेको थिएँ। ए विश्वभक्त धार्मिक अभियन्ता हुँ म। विश्वको कुनै पनि कुना कप्चा र कुनै पनि परिवेशमा सृष्टिमा हुने दुर्घटनाको पनि भविष्य गर्न सक्ने त्यस प्रकारको शक्तिको बाणी हुँ म। मलाई कसैले मार्छ भने मेरो प्राण जीवित भएर पनि तिनलाई आक्रमण गर्नेछ। अहिले चुनौती दिन चाहन्छु काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई। को हुनुहुन्छ म उहाँ चिन्दिनँ, म चिन्न गएको थिएँ केही महिना अगाडि, तर हामीलाई भेट्न चाहनु भएन। पशुपतिनाथबाट आएकै कारणले, टिका र रुद्राक्ष लगाएकै कारणले भेट्न नचाहने व्यक्ति हो भने त्यो व्यक्ति कहाँको हो, त्यसका साथ पुस्तै कहाँका हुन्? यस विषयमा सबै पत्रकारले खोजी गर्न पनि म आह्वान गर्न चाहन्छु आजकै दिनमा। सम्माननीय प्रधानमन्त्रीले पनि खोजी गरून्, सम्माननीय गृहमन्त्रीले पनि खोजी गरून्, किनभने विदेशी मतियारहरूका सन्तानहरू आएर हाम्रो देशको धर्म संस्कारमाथि, हाम्रा पहिचानमाथि प्रहार भएको छ। हाम्रो धर्म संस्कारको कपडा लगाएर हाम्रो भूमिपुत्रहरू कान्तिपुर स्वर्गद्वारिका भनी तपाईँहरूलाई म आज देखाउन चाहन्छु। कसैले काठमाडौँ भनेको छ, तर खास गरिकन कान्तिपुर स्वर्गद्वारिका हो। यो द्वारको राज्य देवराज पशुपतिनाथको राज्य हो। त्यो पशुपतिनाथको राज्य विश्वले मान्छ। विश्वको पिता, विश्वको शरीर भने पनि उनी नै हुन्। उनीको सन्तानलाई हामीमाथि आक्रमण गर्छ भने आराध्य पशुपतिनाथ मेरा गुरु भने पनि पिता भने पनि विश्वको उनी हुन्। उनीले मेरो शरीर त खरानी भइसकेको छ, म एक्लो जीवन हो, मेरा पछाडि रुनी कोही छैन। म सुरक्षा अङ्गहरूलाई पनि चुनौती दिन्छु। सुरक्षाको परिवेशमा लगाउने काठमाडौँ महानगरपालिका, नेपाल प्रहरीलाई भन्दिनँ म, सुरक्षाको नाममा उनीहरूले लगाएको नेपाल प्रहरीको पनि बदनाम भएको छ। महानगरपालिकाको सबै नगरपालिकाको प्रमुखहरूको बदनाम भएको छ। काठमाडौँ महानगरपालिकाको मेयरले त्यो बदनाम गरेको हो कि होइन? नेपाल राष्ट्रको बदनाम भएको छ। एउटा कुराको याद राखो सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँलाई कारवाही गर्न सक्नुहुन्न भने भगवानका भक्त होइन पशुपतिनाथले कारवाही गर्छन्। म यो चुनौती भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, एउटा काठमाडौँ महानगरपालिकाको मेयरलाई कारवाही गर्न सक्नुहुन्न भने त्यो पद आजकै दिनबाट राजीनामा दिनुहोस्, राजीनामा दिनुहोस्। किनभने उहाँले ज्याजती गर्दै जाने विभिन्न प्रकारका काठमाडौँ महानगरपालिकाका कर्मचारीले के गर्नुपर्ने र महानगरपालिकाको मेयरले के गर्नुपर्ने भन्ने कुरा यो पनि म देखाउँछु। सडक बढार्ने, फोहोर उठाएर फ्याँक्ने काम गर्ने हो कि होइन? काठमाडौँ महानगरपालिकाको काम भनेको त्यो भनेको जनताको नोकर हो। जनताको नोकर जनताको नुन खाएपछि अनि हामीमाथि डस्ने महानगरपालिकाको मेयर भन्ने साप भनेर भन्छ नि कसैले, त्यो साप शब्द हटाउनुहोस्। मैले पटक पटक भनेको छु, सबै मेयरहरूलाई म सलाम गर्छु, तर काठमाडौँ महानगरपालिकाको मेयरलाई म सलाम गर्दिनँ, गर्दैनन् पशुपतिनाथले। पशुपतिनाथमा जाँदा घोडा कुदेको जस्तो कुद्नुहुन्छ। सुन्नुभएको छ यो कुरा? हामी एक्लै हिँड्छौँ। यही विश्वभक्तलाई मार्नको लागि काठमाडौँ महानगरपालिकाका केही ट्यापे गुन्डेहरू खटाएका छन् पशुपतिनाथमा। म मरेर केही छैन, तर म भन्न चाहन्छु हाम्रो धर्म संस्कारको कल्चरहरू भित्तामा टाँसिएको छ।
त्यो हो। हाम्रा बाउबाजे पुर्खाको फोटो भित्तामा टाँसिएको छ बाटोमा थुक्ने ठाउँमा, त्यो हो। म सोध्न चाहन्छु, धर्म र संस्कारका कलाहरू बजाउने बाजा बजाउनेहरू अझै पनि काठमाडौँ महानगरपालिकाको मेयर साहब जहाँ भोटको ढ्वाङ गनिएको थियो त्यहाँबाट बाहिर निस्किन सक्नु भएको छैन। यो पनि म चुनौती भन्न चाहन्छु। हो कि होइन पत्रकार महोदय? काठमाडौँ महानगरपालिकाको मेयर कहाँ बस्ने हो सोध्नुहोस्, अफिस कार्यालय कहाँ छ, त्यहाँ तपाईँले भेट्नुहुन्छ? तपाईँले भेट्नुहुन्न। किनभने उहाँलाई नेपाली काङ्ग्रेसका केही व्यक्तिहरूले, जुन भनौँ महानगरपालिकाको पदमा उठेका व्यक्तिहरूले टीका लगाएर उहाँलाई मेयर बनाइएको हो, नेपाली जनताको भोट गनेको होइन। यो अमेरिकाको डलर चलेको हो भन्नुहोस्। अमेरिकाको डलरबाट बनाइएको जुन प्रकारका प्रावधानका व्यक्तिहरू हुन् यिनी, हामी बुझ्छौँ। तपाईँ जुन प्रकारको भनौँ इन्डियाको मोदीको जस्तो परिवेशको मोदीको छोरो भन्न नखोज्नुहोस्, नेपाली सपुत छोरो भन्नुहोस्, छोरो भन्नुहोस्, नेपाली छोरो। तपाईँका पुर्खा कहाँ थिए म त्यो कटाउन चाहन्न, तपाईँका पुर्खा कुन जन्ममा म जन्मेका थिए म चाहन्न त्यो कोट्याउन। तपाईँ जस्तो अहिले एकछिनपछि काठमाडौँ महानगरपालिकाका केही भट्टु टट्टुहरूले मेरो फोटो राखेर मरेछ भनेर श्रद्धाञ्जली पनि हाल्छन्। म तिनलाई भन्छु, तिमीले पढेको नि तिमी बौला हौ, तिमी पागल हौ भन्छु, पागल हौ। जसले कमेन्ट गरेका छौ तिम्रो सन्तान रहेनछ, तिमी आमा बाउ रहेनछौ, तिमी त नालायक सन्तान रहेछौ भन्छु म। किन कमेन्ट गर्ने? मैले स्थानीयवासी, स्थानीय भूमिपुत्र, स्थानीयवासीसँग छलफल गर्नुपर्छ भनेर न्युज राख्दै गर्दा, न्यु रोडमा पिच उकाउनु हुँदैन भनेर राख्दै गर्दा उकिसकेपछि मैले राख्दा त्यो वर्म मैले खपेको छु। तँलाई मारिदिन्छु भन्ने सुम्म, त पादरी होस् भन्ने सुम्म, पादरीको प्रमाण फेला पारेर मलाई लगाऊ। म जेल जान होइन, म पशुपतिनाथमा आत्महत्या गर्न पनि सक्छु। अहिलेका सुरक्षा अङ्गहरूलाई म भन्न चाहन्छु, गृहमन्त्रीज्यू, तपाईँ जस्ता गृहमन्त्री धेरै आए, धेरै भए, तर तपाईँ पनि उही झोले कार्यकर्ता पार्टीकै रहेछ। देखियो नि त, एउटा सिपाहीलाई आइजिबी डिआइजी बनाइदिनु पर्यो भनेर मैले पटक पटक पत्रकार सम्मेलन यही रिपोर्टर क्लबमा गरेको थिएँ, गरेको होइन र? एउटा हलदारलाई आइजिबी डिआइजी बनाइदिनुहोस्, ती आइजिबी डिआइजीहरूलाई हलदार बनाउनुहोस्, सिपाही बनाउनुहोस्, 18 घन्टा 19 घन्टा 20 घन्टा ड्युटी राख्नुहोस् भनेर भनेको होइन। त्यति गर्न सक्नुहुन्न भने के को गृहमन्त्री, के को गृहमन्त्री हुनुहुन्छ तपाईँहरू? अहिलेसम्म जतिपय नेपाली जनताले तिरेको ट्याक्सको भत्ताको पैसा भनेको आइजिबी डिआइजीहरूले खाइराखेको छ। कसरी भन्नुहोस् त? तिनका छोरी, तिनका छोरा, तिनका भतिजो, तिनका काका हाम्रो पसिनाको कमाइबाट गाडीमा कुदिराखेका छन्। यो कुरा याद गर्नुभएको सञ्चार मिडियाकर्मीज्यू, म तपाईँहरूलाई पनि प्रश्न गर्छु, न्युज लेख्नुहोस्, किन डराउनुहुन्छ? एउटा सपुत मरे त करोडौँ सपुत जन्मिन्छ, एउटा विश्वभक्त मरे त पचासौँ विश्वभक्त जन्मिन्छ। यो मैले ठोक्का गरेको छु। काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई मैले सल्लाह र सुझाव पनि दिएको थिएँ, तपाईँले कुनै पनि कार्यक्रम गर्दाखेरि स्थानीयवासी राख्नुपर्छ र त्यसको गुरु योजना बनाउनुपर्छ भनेर मैले रिपोर्टर क्लब पनि पत्रकार सम्मेलन गरेकै हो। तर उहाँको कानसम्म पुगेन। त्यो नपुर्याउनु को थाहा छ? केही हाम्रा ठुल्ठुला सञ्चार मिडियाकर्मीज्यूहरू भन्नेहरू नै हो। म ठोक्का भन्छु, नाम चाहिँ भन्दिनँ, किनभने नेपाल टेलिभिजन पनि यो आउनुपर्छ नि त, विश्वभूमि विश्वभक्तले गर्दैछ कार्यक्रम भने त भनी 3 करोड नेपाली जनताले ट्याक्सबाट भत्ता खानेहरू, बालेन शाहका न्युज हाल्नेहरू कोही छन् भने तपाईँहरू फोटो नखिचिदिनु होला, किनभने तपाईँहरू न्युज हाल्नुहुन्न। मलाई यो 100% थाहा छ। किनभने काठमाडौँ महानगरपालिकाको विरुद्ध न्युज हाल्दै तपाईँहरू जेल जानुपर्ने, विश्वभक्त जेल जानै पर्ने हो भने त्यो पद छोडिदिनुहोस्। अहिले हामी पनि चलाएर देखाउन सक्छौँ। तपाईँहरूले जतिपय यो टुँडिखेलमा एउटा के पाल टाँगेर कार्यक्रम सिकाएँ भनेको छ, तिनलाई रोजगार चाहिँ कहाँ नि हजुर? म सोध्न चाहन्छु, रोजगार कहाँ? सोधिदिनुहोस् न पत्रकार महोदय,
यति धर्म छ भने, छैन भने फ्याँकिदिनुहोस् क्यामेरा, बोक्न छोडिदिनुहोस् पत्रकारको नाममा। म सोध्न चाहन्छु, यहाँ अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ काठमाडौँ महानगरपालिकाभित्र अहिले, तपाईँहरूले पत्याउनुहुन्छ? गङ्गा खोला भनेर भन्छन्, धोबी खोलाको एउटा प्लास्टिक टिपेर अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ त्यहाँ। तर त्यो गङ्गामा ढल लगेर मिसाउने काम काठमाडौँ महानगरपालिकाले खुदै आफै गरेको छ। अनि यहाँ भ्रष्टाचार भयो कि भएन? ढलको व्यवस्था नगर्ने, ढलको व्यवस्था नगर्ने अनि एउटा प्लास्टिक टिप्या भरले अरबौँ रुपियाँ उडाउँदा चाहिँ तपाईँ पत्रकार महोदय फोटो खिच्नुहुन्छ होइन? म सोध्न चाहन्छु, म पनि पत्रकार हो, होइन भन्दिनँ। तपाईँहरू जस्तै ठुला मिडिया भनाउँदाहरू कान्तिपुर लगायतका केही मिडियाहरू छन्, म ती नाम लिन चाहन्न, ती शैतानहरू हुन्। हाम्रो देशको संस्कार र संस्कृति सिद्ध्याउने पनि ठुलै मिडियाहरू छन्। ठुलो मिडियाहरूले मलाई इन्टरभ्यूमा बोलाउँदैनन्, साना अनलाइनहरूले मलाई सम्मान गर्छन्, म उहाँहरूलाई पनि सम्मान गर्छु, कदर गर्छु, किनभने हाम्रो पसिना ठुला मिडियाहरूले पनि लुटेको छ। काठमाडौँ महानगरपालिकाले पनि मेरो पसिना खाएको छ। देखाउँ प्रमाण, देखाउन।